अहिले संशोधन आवश्यक छ कि छैन, कुन बुँदामा के भन्ने कुरा म व्याख्या गर्नै चाहदिनँ, त्यसमा मेरो केही पनि भन्नु छैन, किनकि पहिला त उहाँहरूले स्पष्ट प्रस्ताव नै ल्याउनु भएको छैन। उहाँहरूले मध्यरातमा कतै गएर कसैको घरमा, निजी घरमा गएर हस्ताक्षर त गर्नुभयो, त्यसको कति दिनपछि हामीले सदनमा बारम्बार यो प्रश्न उठाएपछि बल्ल उहाँले आफ्नो सात बुँदे सहमतिको कुरा बाहिर सार्वजनिक गर्नुभयो। अब त्यसको तीन महले बाहिर आओस् न, यो किन आवश्यक थियो, त्यसको लजिक के छ, तपाईँको तर्क के हो, यसको परिणाम के हुन्छ, यो सान्दर्भिक छ, यसको कारण के हो, उद्देश्य के हो, यो सबै उहाँहरूले जब सार्वजनिक गर्नुहुन्छ, ल्याउनुहुन्छ, यो विभिन्न समितिमा, सदनमा, राजनीतिक संयन्त्रमा लिएर आउनुहुन्छ, अनि त्यसपछि हामीले त्यसमा आफ्नो अभिमत दिने। उहाँहरूले जति प्रस्ताव लिएर आउनु भएको छ आधिकारिक रूपमा, औपचारिक रूपमा, त्योभन्दा अगाडि हामी आकलनको भरमा व्याख्या गर्दैछौँ। थ्रेसहोल्ड परिवर्तन गर्दैछ रे भनेर संयुक्त दस्तावेज आएको छ र संयुक्त प्रतिवेदन आएको छ र छैन नि, हामीले आकलनको भरमा यो प्रश्नहरू उठाउँदैछौँ। र अर्को कुरा, उहाँले 10% थ्रेसहोल्ड लिएर आउनुहुन्छ भने पनि हामीलाई त खासै फरक पर्दैन, किनकि पहिलो चुनावमा 13% लिएर आएको हामी, होइन। सो उहाँहरूको जो जतातिर जुन दलहरूलाई अहिले मन्त्री, सानतिनो मन्त्री यताउति बाँडेर कोअलिसनको सङ्ख्या बढाउनु भएको छ, त्यही दलहरूप्रति लक्षित छ उहाँहरू। सो त्यसैले गर्दाखेरि त्यसमा हामी चिन्तित छैनौँ, हामी उहाँहरूलाई बरु थ्रेसहोल्ड कट्न नदिने अभियानमा लागेको छौँ, होइन। त्यसैले हामी त्यो कुरामा उहाँहरूले कतै अभिव्यक्ति दिएर हामीलाई तर्साउनु खोज्नु भएको भने त्यो हामीतिर त्यो लक्षित समय व्यर्थ नगरे हुन्छ, एउटा कुरा। अर्को कुरा, तर त्योले स्थिरता दिन्छ भन्ने कुराको ग्यारेन्टी के त भन्ने कुरा आवश्यक हुन्छ। यदि दिन्छ भने ठिक छ, ल्याउनुहोस्। हामी पनि खराब छौँ, कमजोर छौँ भने त हामी पनि छाँटिन्छौँ नि त, होइन, त्यो त हामीलाई पनि जोखिम हो। र अर्को कुरा, खुला अर्थतन्त्र र उदार लोकतन्त्रको कुरा गर्ने अनि नयाँ दल आएपछि डराउने। खुला अर्थतन्त्र र उदार लोकतन्त्रको कुरा गर्नुहुन्छ उहाँहरू, तर नयाँ दल आएपछि डराउनुहुन्छ भनेपछि उहाँहरूको आफ्नो सिद्धान्तमै र व्यवहारमै फरक छ, त्यो दोस्रो कुरा हो। तर यो संविधानमा नयाँ उहाँहरूले प्रस्ताव गरेको केही कुराहरू वा तीन तहको सरकार, मैले अघि पृष्ठभूमिमै तपाईँको पहिलो प्रश्नको जवाफमै भनेको थिएँ, पूर्ण रूपमा अभ्यास नगरिकन यो गलत भन्न मिल्दैन। पहिला पूर्ण रूपमा संविधान 2072 सालको संविधान, आजभन्दा 9 वर्ष अगाडि सार्वजनिक भएको संविधानमा लेखेको आधारमा जुन विभिन्न व्यवस्थाहरू र अधिकार सम्पन्न व्यवस्थाहरूको जुन परिकल्पना गरिएको छ त्यो अनुसार पहिला अभ्यास गरौँ न। अनि अभ्यास गरेपछि, पूर्ण अभ्यास एउटा कार्यकाल गरेपछि अनि यो हुँदैन भनेर। अहिले सङ्घीयता पूर्ण रूपमा अभ्यास भइसक्यो र छैन नि, जिल्ला हटाइयो हटाइएन नि, होइन। र अर्को कुरा, तिनै तह चाहिन्छ। तपाईँको अन्तिम बुँदामा सोध्नु भएको कुरा, तिनै तह चाहिन्छ। तिनै तह संविधानले परिकल्पना गरे अनुसारको अधिकार सम्पन्न गराएर काम गरेर हेर्नुपर्छ। र अर्को कुरा, सङ्घीयतामा प्रादेशिक संरचनाको परिकल्पना प्रदेशको विकास र आवश्यकता आधारमा गरिएको हो, आफ्नो दोस्रो र तेस्रो तहको कार्यकर्ता व्यवस्थापनको लागि गरिएको होइन। त्यसैले अहिले चाहिँ उहाँहरूले विकासभन्दा पनि कार्यकर्ता व्यवस्थापन भनेर त्यतातिर लाग्नु भएको छ, होइन। सङ्घमा पालो दिन नसकेकोलाई प्रदेशमा हटाउने र उतैतिर पालै पालो, होइन। यो 21 महिना भयो, यो दोस्रो कार्यकाल, प्रादेशिक संरचनाको दोस्रो कार्यकाल अभ्यास भएको 21 महिना भयो। 21 महिनामा 27 जना कि 31 जना मुख्यमन्त्री, होइन, 21 महिनामा 24 जना मुख्यमन्त्री भइसके भनेपछि कति कमजोर अभ्यास भइराखेको छ।
निर्वाचन प्रणालीको सन्दर्भमा कस्तो बनाउनु पर्छ?
निर्वाचन प्रणालीको सन्दर्भमा उहाँहरूले भनेको कुरा, निर्वाचन क्षेत्र घटाएर, निर्वाचन क्षेत्रको नम्बर घटाएर, यसलाई समानुपातिक पद्धति पनि हटाएर गर्दा त्यो सकिन्छ एउटा राष्ट्रिय सभामा लाने। तर त्यसमा एउटा प्रश्न, नेपाली कङ्ग्रेसबाट मधेस प्रदेशबाट दुईजना केन्द्रीय सदस्य मनोनित हुनुभएको छ। एकजनाको थर रिजाल हो, अर्कोको थर ढुङ्गाना हो, होइन। मधेसी कोटामा मधेसबाट नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यको परिकल्पना रिजाल र ढुङ्गानाको लागि त पक्कै गरेका थिएन होला। त्यसरी हुन थाल्यो भने सदन अनि के हुन्छ? अर्को कुरा म एउटा कुरा जोडिहालौँ लास्टमा।
यो अहिलेसम्म हुन नसके।
यसमा तपाईँको जस्तै सदनमा होइन पुगेका जनप्रतिनिधिहरूलाई एजुकेट गराउने, प्रशिक्षण दिने बजेट यो नेपालको एउटा सामान्य फाइनेन्सियल इन्स्टिच्युटको एक वर्षको ट्रेनिङ बजेट जति पनि छैन, हैन। तपाईँ जनप्रतिनिधि पठाउनुहुन्छ, तर कोही राम्रो युनिभर्सिटी गएर आएको छ, कोही विदेशबाट पढेर आएको छ भने उसलाई पनि खिसीट्युरी गर्नुहुन्छ, हैन। अनि तपाईँ आफ्नो प्रशिक्षण पनि दिनुहुन्न। अनि के गरिरहनु भएको छ भने यो 5-7 वटा दलको 10-15 जनाले 275 जनाले गर्ने काम सबै आफूले अँध्यारो कोठामा बसेर गरिरहनु भएको छ। तपाईँले जोसुकै लिएर आउनुहोस्, जुनसुकै समुदायको लिएर आउनुहोस्, जुनसुकै जातको, जुनसुकै दलको लिएर आउनुहोस्, जुनसुकै प्रक्रिया र प्रणालीबाट लिएर आउनुहोस्, तपाईँले प्रशिक्षण नदिइकन, उनीहरूको क्षमता अभिवृद्धिमा काम नगरिकन गर्नुभयो भने समस्या त्यहाँ छ, हैन। धुलो तपाईँको चस्मामा छ, ऐना पोसेर हुन्छ? हुँदैन। त्यसैले गर्दाखेरि यहाँ चाहिँ सबै पटक पटक हेर्नुहोस्, 7 दशकमा 7वटा संविधान आयो नि, हामी 7औं संविधानको कुरा गरिरहेछौँ। 7 दशकमा 6वटा राजनीतिक व्यवस्था आयो, हामी छैटौँ राजनीतिक व्यवस्थाको चर्चा गरिरहेको छौँ। तर यो सबै ठाउँमा समस्या जहाँ छ त्यो समाधान नगरिकन तपाईँले दस्तावेज नयाँ लिएर आएर मात्र हुँदैन। जब कार्यान्वयन गर्नुहुन्न भने 6वटा संविधानको पनि पूर्ण कार्यान्वयन नभइकन फेरियो, होइन।
हो।
अनि त्यसैले यो पनि हामी पूर्ण कार्यान्वयन नगरिकन यसको संशोधन, यसको विकल्प, यो सबै कुराको चर्चा गर्न थालिरहेछौँ। फेरि राजनीतिक व्यवस्था पनि पुरानै व्यवस्थामा फर्किने हो कि भन्ने चर्चाहरू हुन थालेको छ। त्यसैले पूर्ण रूपमा इमान्दारीपूर्वक क्षमता अभिवृद्धि गराएर अभ्यास नगरिकन हामी विकल्प मात्र खोजिरहने भने संविधान पनि कहिले सफल हुँदैन, व्यवस्था पनि उत्कृष्ट कहिले पाइँदैन। सदनमा जसको जति प्रतिशत उपस्थित छ त्यति प्रतिशत नै दोषी छ। हामी पनि 9% दोषी हौँला त्यसमा, हैन। सो सदनमा र राज्य व्यवस्थामा, प्रणालीमा, स्थानीय निकाय, प्रदेश, आज हेर्नु न, म
उहाँहरूको इन्टेन्सन हो कि त्यो ढङ्ग नपुगेको हो, के हो?
दुइटै हो, मैले अघि जोडेँ नि, एउटा इमान्दारीपूर्वक गर्ने अभ्यास, अर्को क्षमता अभिवृद्धि, यो दुइटै कुरा भएको छैन। अहिले म सार्वजनिक लेखा समितिको एउटा सदस्य छु, बेरुजु फर्स्योटको विभिन्न उपसमितिको संयोजक छु, विभिन्न मन्त्रालयहरूको हेर्नुपर्छ। तपाईँको आयोगहरू बनाइएको छ, विभिन्न समावेशिता, विभिन्न समाज, यो सबैको नाममा आयोगहरू बनाइएको छ, तर आयोगले ब्याग बाँडेर हिँडिरहेछ, होइन। ब्याग बाँड्नको लागि त आयोग बनाएको होइन। भनेपछि के भयो, एउटा ढङ्ग पुगेन, अर्को प्रशिक्षण पुगेन र इमान्दारितापूर्वक, होइन, संविधानमा लेखिएको सबै कुराहरू, र यो कुरा अरूले आएर लेखिदिएको पनि होइन फेरि।
नेपालखबर.com।